लुट, आम जनतालाई जति सक्छ लुट खल्ती।
हाम्रो टिकट लिएर पनि यहाँ भित्र छिर्न नदिएको क्या हामीलाई।
भोलि दुबई गइहाल्ने भनेर आएको, के गर्ने, गाह्रो छ।
दुबई जाने।
दुबई फ्लाइट छ नि त उसको दाइको।
भोलि जाने, आज हेर्ने भनेर आएको थियो कि म्याच।
यो खल्ती चाहिँ स्क्याम गर्दै हो के, यो स्क्यामिङको जस्ट स्टार्ट केस बनाउँदै स्क्याम गर्ने।
होइन, हामीले केस
इन्डियामा विजय माल्या थियो, घुस पैसा लिएर भाग्ने, अब केही दिनमा यो खल्तीले चाहिँ
खल्ती बहिष्कार गरिन्छ अब हेर्नु न। अब
बोयकट क्यान भोलि हुन्छ।
पानीको जार किने भयो कति दिन चल्थ्यो हामीहरूलाई त यार।
यहाँ 8वटा टिकट छ, हेर्नु, यहाँ 8वटा टिकट छ।
एनपिएललाई हामी सबै मिलेर माथि उठाउने हो।
माथि यसले माथि उठ्छ, यसरी माथि उठ्छ।
टिकट काटेर आएर पनि होइन, यहाँबाट पनि पुलिसहरूले हेर्न दिएको छैन, मान्छेलाई लाठी चार्ज गरेर आएको छ। अनि यहाँ पुलिसहरूलाई चाहिँ लाइनमा ल्याउनु पर्यो, पैसा फिर्ता दिनु पर्यो कि हामीलाई कि भित्र जान दिनु पर्यो।
यो खल्तीसँग सेटिङ हानेर हाम्रो यी पैसा खाइसक्यो यहाँ।
अनि यसको जिम्मेवारी कसले लिने? प्रधानमन्त्रीको हातबाट आइपिएल ट्रफी सार्वजनिक हुनु एनपिएल होइन, सबभन्दा ठुलो दुर्भाग्य हो यो, बुझ्नुभयो?
उहाँले भन्नुभएको कुरामा दुईमत छैन, हामी सब त्यसमा सहमत छौँ। हेर्नु,
कसरी पनि पाउनु पर्यो, नत्र खल्ती नै बन्द हुन्छ।
को केपी शर्मा ओली? प्रधानमन्त्री म चिन्दिनँ भने, प्रधानमन्त्री म चिन्दिनँ।
चिन्नुहुन्न?
चिन्दिनँ म प्रधानमन्त्री।
हामीलाई खेल हेर्न इम्पोर्टेन्ट हो।
आफ्नो ज्यान पनि त जोगाउनु पर्यो नि।
ज्यान त जसको पनि जान्छ सर, भोलि हामी दुई दिनको जिन्दगी आज जान्छ भोलि जान्छ, कस्तो तपाईँको नि ज्यानको भरोसा तपाईँ छ सर।
यो कसको लापरवाही हो? हामी गएर त्यहाँ दियो, भाषण दियो, तर दिएन के, क्यास पनि दिएन हामीलाई।
हजुर, हामी के बाहिरबाट पानी लिएर आइयो,
पानी खान पाएन, बाहिर निस्केर पानी खाइयो, छिर्न पाइँदैन, त्यति हो कुरो।
यस्ता खालका दृश्यहरू ठाउँ ठाउँमा यति बेला टियु क्रिकेट ग्राउन्डमा देखिएको छ।
लुट, आम जनतालाई जति सक्छ लुट खल्ती लुट्यो, स्टुडेन्टहरूलाई लुट्यो। यहाँ प्राय स्टुडेन्टहरू आएको छ, सबै स्टुडेन्टलाई लुट्यो।
लुट्न सके लुट कान्छा नेपालमा यो छुट, यो साँच्चीकै वास्तविकतामा परिणत छ नेपाल।
यो खल्तीले चाहिँ एकदम अब यो अनलाइनभन्दा बाहिरको पनि टिकट काटेर हामीलाई चाहिँ यो दुईवटा दुईवटा टिकटहरू चाहिँ अब यसरी अब जानै पाइएन भित्र होइन। अब यो चाहिँ खल्तीको र क्यानको सेटिङ भएर पैसा खाएर हो कि हाम्रो चाहिँ समयको बर्बाद भयो होइन। अब हरेक यहाँ धुलो खाइयो, अनेक भयो होइन। पुलिसको अब पुलिसले कतिलाई चाहिँ लट्ठीले पनि हान्यो होइन। अब भनौँ न यहाँको अवस्था नै नाजुक छ होइन।
भाडामा बसेको मान्छे है, त्यही अब रुम आधा भाडा चाहिँ गयो भनौँ न।
भाडा गयो, भाडा गयो,
भाडा गयो त यार, पानीको 300को पानीको जार किने भयो कति दिन चल्थ्यो हामीहरूलाई त यार, गाह्रो भयो त हामीलाई त यार।
300को पानीको जार किने भए चल्थ्यो होला है,
चल्थ्यो 10-15 दिन चल्थ्यो त यार।
खल्तीलाई पैसा दिनु पर्यो या त खल्तीलाई एनपिएल बन्द गर्नु पर्यो। एनपिएल को यो माथि लान खोजे होइन, फ्यानलाई निराश।
एनपिएल बन्द गराउने होइन, एनपिएललाई हामी सबै मिलेर माथि उठाउने हो।
माथि यसले माथि उठ्छ, यसरी माथि उठ्छ, यसरी माथि उठ्छ, हामी बाहिर बसेर माथि उठ्छ।
फ्यानलाई निराश पारेर तपाईँहरू के खेलाउन खोजिराख्नु भयो? फ्यान नै निराश छ, यहाँ टिकट छ, भित्र ठाउँ छ,
तै पनि टिकट लिएको मान्छे बाहिर छ। अनि यो के
ठाउँ पनि छ, भित्र ठाउँ पनि छ, टिकट पनि छ, तै पनि जान दिनु
अब छ, यहाँ ठाउँ छ। अनि लाठी चार्ज गर्ने हो, फ्यानमाथि लाठी चार्ज गर्ने हो,
फ्यानमाथि लाठी चार्ज
भयो। अघिदेखि उतादेखि उता कुदाइरहेको छ, यता कुदाइरहेको छ।
क्रिकेट फ्यान भन्दा नि
हामी पैसा तिरेर यहाँ लाठी चार्ज खान आएको हो, हामी पैसा तिरेर यहाँ लाठी खान आएको हो।
क्रिकेट बढ्नु भनेको फ्यानको कारण।
यहीँभरि लट्ठी खानु
यो गल्ती कसको भयो? क्यानको समस्या भयो कि
क्यानको? त्यो क्यानको त्यो खल्तीले ठग्यो कि हामीहरूलाई दाइ? त्यो खल्तीको
यसको म्यानेजमेन्टको होला, म्यानेजमेन्टको।
खल्तीको पनि गल्ती छ होइन, विशेष गरेर म्यानेजमेन्ट यहाँको कमी छ, धेरै म्यानेजमेन्ट कमी छ। यहाँ 8वटा टिकट छ, हेर्नु, यहाँ 8वटा टिकट छ, तर जाने दिएन।
डाइरेक्ट त्यो बुटबाट नि टिकट काटिरहेको छ, हामीले त्यो त्यहीँबाट डाइरेक्ट
बुटबाटै काट्नु भयो, यहाँ बुथबाट अगाडि
अगाडि
यहीँबाट डाइरेक्ट यहीँबाट उसको निकाल्ने टिकट हो। तपाईँको चाहिने भन्दा बढी टिकट बिक्री गर्ने, अनि फ्यानलाई हेर्न नदिने, अनि चाहिँ नि पुलिसले हामीलाई दबाब गरिदिने, अझ हामीलाई धकेल्ने
संयन्त्र हो।
अब यसमा चाहिँ अब क्यान कति गम्भीर छ के छ भन्ने कुरा आयोजना मात्र गरेर हुँदैन एनपिएल होइन। यहाँ व्यवस्थित भएको छैन, व्यवस्थित एकदम फितलो छ होइन। यसमा चाहिँ अब क्यान मुर्दाबाद भन्न चाहन्छु म। चतुरबहादुर चन्द मुर्दाबाद, पारस खड्का मुर्दाबाद, पुलिस प्रशासन पनि मुर्दाबाद। यो सबै चाहिँ यिनीहरूको चाहिँ चलखेल हो। यो खल्तीसँग सेटिङ हानेर हाम्रो यी पैसा खाइसक्यो। यहाँ हेर्नु त अब यो
580 नम्बरको टिकट रहेको छ, 608 नम्बरको टिकट रहेको छ।
हजुर हजुर,
जोन 3, जोन 3,
3 जोन छ। लाइनमा राखियो, लाइनमा बस्नु भन्यो, भित्र पठाएन। बिहान 9 बजीदेखि आएको, अब हेर्नुहोस् सोहोर सुकिसक्यो।
धुलो मात्र खाइएछ, टाइमको बर्बाद।
हामी यसलाई प्रश्न गर्छौँ।
भोलि दुबई गइहाल्ने भनेर आएको, के गर्ने, गाह्रो छ।
दुबई जाने?
दुबई फ्लाइट छ नि त उसको दाइको, भोलिको फ्लाइट छ, आज हेर्ने भनेर आएको, अब यहाँ गेमै छैन।
भोलि जाने, आज हेर्ने
दुबई जान लानु भएको, आज यहाँ गेम हेर्न आउँदा पनि सुख पाइएन।
सुख पाइएन,
सुख मात्रै होइन, पुरै धुलै धुलो।
देश छोड्ने अवस्थामा पनि सुख पाइएन।
देश छोड्ने अवस्थामा पनि सुख छैन।
देश छोड्छु भने देश छोड्ने सुख पनि छैन। ल भोलि देश छोडेर जाने, आज छैन सुख।
नेपालको राजधानी हो, यत्रो ठाउँ पनि छैन हामीहरूको। एउटा म्याच एनपिएल गराउन सक्छौँ राम्रोसँग, राम्रो खालको स्टेडियम चाहियो हामीहरूको, व्यवस्थित चाहियो।
यहाँ नम्बर छ, यो नम्बर वाइज भित्र पसाएको भए हुन्थ्यो।
1956।
हजुर।
कुन जोनको? जोन 2?
जोन 2।
जोन 2 मा प्रवेश पाउनु भएन?
हजुर। पाएन।
किन, के भयो? सिट पुरै प्याक?
के भयो, यहाँबाट जानै दिनु भएन, भित्र छिर्नै दिनु भएन। बिहान 10 बजीदेखि आएको मान्छे अहिलेसम्म टिकट भित्र जान नपाएपछि के गर्ने?
भनेपछि तपाईँहरू आउन चाहिँ टाइममा आउनु भएको थियो कि?
टाइममा नै आएको थियो। अब माथि पनि लाइन, यहाँ पनि लाइन, संसार लाइन। यो भित्र जान पाउनु पर्यो, जसरी पनि पाउनु पर्यो, नत्र यो खल्ती नै बन्द हुन्छ।
अब हामीले डाइरेक्ट केपी बासित कुरा गर्छौँ, यहाँ भएन भने हो डाइरेक्ट केपी बासित तिनलाई ल्याऊ, यहाँ भएन। यहाँ
केपी बा तपाईँसँग हाम्रो कुरा मिल्दैन, यति बुझ्नुहोस् तपाईँ।
हामीले तपाईँको कुरा क्यानलाई लगेर राख्छौँ।
खै त हामीले बिहानदेखि भनेको कुरा अहिलेसम्म खै त, खै क्यानको मान्छे खै?
आज यस्तो होला भनेर हामीले पनि थाहा पाएको थिएनौँ। भोलि म यो कुरा आज राखेर भोलि
तपाईँ त तेस्रो आँखाले थाहा पाउन पर्ने हो तपाईँले त।
तपाईँले थाहा पाउँदैछु, थाहा पाउँदैछु।
यसको फाइदा के?
मैले हेरेँ, मैले थाहा पाएँ।
अनि यसको जिम्मेवारी कसले लिने? होइन
होइन, अफकोर्स कि त खल्तीले कि त क्यानले लिनुपर्छ।
अनि हामीलाई रिफन्ड चाहियो, यसको रिफन्ड।
तपाईँको यस्तो हो कि अब यो पैसा फिर्ता गरेर भन नि त, अब भात खान मन लाग्छ यो त, भात के भन्छ कुकरलाई के भन्छ मेल पठा जस्तो भयो नि त यो त। के भयो कि नै भन्नु त? अब के भन्छ उसले, अब के भन्छ इमेल पठाउँदैमा उसले पैसा एउटा दिन्छ भन्ने भरोसा छ कि फिक्स छ? छैन नि। हो त्यस्तै हो क्या, यो भएन क्या, यो तपाईँको सिस्टमै भनौँ न, यो सिस्टमै यो गोरु सिस्टम हो क्या नेपालको। हेर्नु तपाईँ, यो नेपालको होइन, क्यानको होइन, सबैको गोरु सिस्टम हो क्या यो।
यत्रो जग्गा छ भने यसो पछाडि सारेर सबै दर्शक भित्र बसेर हेर्छ नि त। अनि
ठुलो बनाउन पऱ्यो, के छ र?
त्यो क्यानकै होला नि सम्पत्ति होइन?
अनि क्यानकै सम्पत्ति
पछाडि साह्रो के भयो त?
प्रधानमन्त्रीज्यूको के फ्लड लाइट भन्थ्यो, अब अहिलेसम्म आउँदैन। के
हो, त्यही हो, त्यही हो, त्यही हो, एकदमै सही हो।
होइन, यो तपाईँहरूले भने जस्तै प्रधानमन्त्रीले चाहिँ अब यसलाई इन्टरनेसनली एउटा राम्रो खालको स्टेडियम बनाउने, ठुलो बनाउने ग्राउन्ड भन्ने कुरा
सपना चाहिँ देख्नु भएको छ है, सपना देख्नु भएको छ, तर कार्यान्वयन चाहिँ अर्को।
प्रधानमन्त्री को? प्रधानमन्त्री को? म चिन्दिनँ प्रधानमन्त्री को?
केपी शर्मा ओली।
को केपी शर्मा ओली? प्रधानमन्त्री म चिन्दिनँ भने, प्रधानमन्त्री म चिन्दिनँ।
चिन्नुहुन्न?
चिन्दिनँ म प्रधानमन्त्री। म नेपाली हो, नेपालकै हो, तर म प्रधानमन्त्री चिन्दिनँ नेपालको। सही हो, म चिन्दिनँ प्रधानमन्त्री। त्यो सबभन्दा ठुलो दुर्भाग्य हो, सबभन्दा ठुलो दुर्भाग्य हो कि के प्रधानमन्त्रीको हातबाट आइपिएल ट्रोफी सार्वजनिक हुनु, एनपिएल होइन, सबभन्दा ठुलो दुर्भाग्य हो यो, बुझ्नुभयो? सबभन्दा ठुलो दुर्भाग्य हो कि एनपिएलको ट्रोफी केपी शर्मा ओलीको हातबाट सार्वजनिक भयो, सबभन्दा ठुलो दुर्भाग्य हो यो, बुझ्नुभयो? यो देशको लागि दुर्भाग्य, पनौती नै हो तिनी,
छैन, यसमा दुईमा छैन। हेर्नु, उहाँले भन्नुभएको कुरामा दुईमा छैन, हामी सब त्यसमा सहमत छौँ। हेर्नु,
सबभन्दा ठुलो दुर्भाग्य हो त्यो केपी शर्मा ओली। सारा जनताले बुझिया छ मान्छे को कस्तो के छ भनेर, तर पनि दुई पाइला हिँड्ने आफ्नो खुबी छैन होइन, देश चलाउँछु भनेर हुन्छ।
अनि किडनी फेल,
किडनी फेल हो त्यसको।
हामीले कसैलाई शारीरिक रूपमा
हामीले गर्दैनौँ, शारीरिक रूपमा त्यो हामी पनि हुन सक्छ,
पुस्ता हस्तान्तरण चाहिँ हुनु पर्यो, पुस्ताहरू चाहिँ अगाडि आउनु पर्यो, हजुर हजुर।
हस्तान्तरण हुनु पर्यो होइन? पारसले क्यानलाई अलिकति उठाए जस्तै,
पारसले गर्नु,
उठाएर देशलाई चाहिँ बालेनले उठाउनु पर्छ भन्ने चाहिँ हाम्रो।
बालेनले उठाऊ, जसलेसुकै उठाऊ, तर यिनी केपी प्रचण्ड शेरबहादुर चाहिँ सकियो क्या।
देश खाइदियो, समस्या छ।
समस्या किन छ तपाईँलाई? छ कि समस्या छ कि छैन?
होइन, छ नि। तपाईँहरूको आवाज सुनिरहेको छ, त्यही हामीले
हामीलाई हाम्रो समस्या, तपाईँलाई तपाईँको समस्या छ नि।
तपाईँको व्यक्तिगतमा त केही होला नि, तपाईँको समस्याहरू तपाईँको व्यक्तिगतमा त के होला नि,
होला नि त। अनि
तमाम समस्याहरू छन्, थुप्रै समस्या छ देशमा, अफकोर्स धेरै
तपाईँको समस्या हाम्रो पनि समस्या त्यही हो कि, सबैको समस्या छ कि,
सबैको साझा समस्या छन्।
अब पक्कै पनि दर्शकवृन्द, उहाँहरूको यो एउटा बिलौना हामीले फ्यान्सहरू जसले चाहिँ नेपाली क्रिकेटलाई आज यहाँसम्म पुर्यायो, तिनै फ्यान्सहरू आज निराश छन्, नैराश्यता छ, दुखी छन्। उहाँहरूले टिकट हुँदाहुँदै पनि प्रवेश नपाउँदा, क्यानले यसमा तद्रुकता नदिँदा या त फेरि खल्ती एप्सले लापरवाही नै गरेको हो, यसलाई सरासर लापरवाही भनिन्छ। खल्ती एपले जुन किसिमले यहाँनिर जति सिट अभाइलेबल थियो त्योभन्दा बढी टिकट काटिदिएर खल्तीले अलिकति गैर जिम्मेवारिता देखाएको भन्ने अबै चाहिँ प्रश्न हुँदैछ। हामीले यो भिडियोलाई लस्करै बनाउँदैछौँ, फ्यान्सहरूसँग संवाद गर्दैछौँ। त्यो संवादको आधारमा, त्यो अन्तर्क्रियाको आधारमा हामीले भन्नुपर्दाखेरि क्यानले कतै लापरवाही गरेको चाहिँ देखिएको छ, किनकि धेरै टिकटहरू यस्ता छन् जुन चाहिँ खल्ती एप्सले आफ्नो छाप नम्बर जुन हुन्छ कोडिङ टिकटको, त्यो कोड नम्बर सहित इस्यु गरेको छ, तर उहाँहरूले प्रवेश पाउनु भएको छैन।
हुँदैन यो, अब हुँदैन, जनतालाई यसो दुःख दिन पाइँदैन। भोलिदेखि बोयकट क्यान भोलि हुन्छ। धन्यवाद। बोयकट क्यान हो भोलिदेखि, केही पनि आउँदैन यहाँ।
सिस्टम बहिष्कार गरिन्छ, खल्ती बहिष्कार गरिन्छ। अब हेर्नु न, अब क्षेत्रफल बढाउनु पर्ने क्यानले केही मतलबै दिएको छैन।
म्यानेजमेन्ट एकदमै पुवर भयो। अब 50,000 जति अट्ने स्टेडियम बनाउनु पर्यो।
क्षमता हेरेर टिकट बाँड्नुपर्छ भएन, एनपिएलले क्यान्सल गर्नु पर्यो, भएन।
पैसा फिर्ता दिनु पर्यो, हाम्रो पैसा चाहिँ फिर्ता आउनु पर्यो।
पैसा फिर्ता आउनु पर्यो, टिकट छ, भित्र जान पाएको छैन, त्यही हो। हाम्रो पैसा रिफन्ड दिनु पर्यो क्यानले।
हाम्रो टिकट लिएर पनि यहाँ भित्र छिर्न नदिएको क्या हामीलाई, भित्र प्याक भएर होला नि त, त्यही भएर अब हामीलाई नदिएको।
टिकट चाहिँ छ,
टिकट छ, टिकट भएर पनि हामीले छिर्न पाएन, सबै पुलिस आएर खेदायो। के गर्ने सर, अब हामीले हेर्न पाएनौँ। अब यसै पनि दुःख सुख हेर्न पर्यो।
अनि यसरी रुखमा चढेर हेर्दाखेरि आफूलाई डर लागेको छैन? सुरक्षा संयन्त्र अपनाउनु पर्दैन तपाईँहरू?
त्योभन्दा पनि ठुलो कुरो हामी खेलप्रेमी हो, हामी त्यही भएर हाम्रो सुरक्षा, आफ्नो सुरक्षा भन्दा हामीलाई खेल हेर्न इम्पोर्टेन्ट हो।
आफ्नो ज्यान पनि त जोगाउनु पर्यो नि।
ज्यान त जसको पनि जान्छ सर, भोलि हामी दुई दिनको जिन्दगी आज जान्छ भोलि जान्छ, कस्तो तपाईँको नि ज्यानको भरोसा तपाईँ छ?
त्यो त छैन, मैले बुझेँ। तर प्रहरी प्रशासनलाई अप्ठ्यारो बनाइदिनु भएन।
अब त्यो त सर, अब उहाँले त अब सबै अपनाउँदै हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ड्युटी निभाउँदै हुनुहुन्छ। हामी पनि त खेलप्रेमी हो, हामीले पनि हेर्न पर्छ। हाम्रो भाइहरू नखेलेको भए हामी यहाँ किन आउने थियौँ र? त्यो हो नि त सर। हाम्रो
टिकटको भइकन पनि भित्र प्रवेश नगर्न पाउनु चाहिँ
अब सर, अब भित्रको क्राउड हेर्नुहोस्, भित्र जाम छ पुरै, त्यही भएर अब हामीलाई यो हाम्रो ग्राउन्ड सानो भयो, अब ग्राउन्ड छैन, पर्याप्त मात्रामा ग्राउन्ड छैन। अब मूलपानीको ग्राउन्ड पनि त खेलाए हुन्थ्यो होइन, यहाँ अब एउटा मात्रै ग्राउन्डको कारणले ग्राउन्ड हामीसँग ग्राउन्ड छैन क्या, मेन कुरो।
टिकट भएर पनि प्रवेश नपाउनु भएको कतिजना हुनुहुन्छ?
टिकट काटेर आएर पनि होइन, यहाँबाट पनि पुलिसहरूले हेर्न दिएको छैन, मान्छेलाई लाठी चार्ज गरेर आएको छ। अनि यहाँ पुलिसहरूलाई चाहिँ लाइनमा ल्याउनु पर्यो, पैसा फिर्ता दिनु पर्यो कि हामीलाई, कि भित्र जान दिनु पर्यो।
होइन, यो प्रहरी प्रशासनसँग झगडा गर्ने भन्दा पनि क्यान र खल्ती एप्सको यो कुराहरू रहन्छ होइन?
त्यो कुरा भए पनि त हामीलाई यहाँबाट त हेर्न दिनु पर्यो नि त होइन, यहाँबाट पनि हामीलाई हेर्न दिइरहेको छैन, पुलिसहरूले लाठी चार्ज गरेर आएको छ यहाँबाट पनि। त्यही भएर हामीहरूलाई चाहिँ एकदम राम्रोसँग हेर्न चाहिँ दिनु पर्यो,
हामीहरूलाई होइन, अब यो बाउन्ड्री छ भने ठिकै छ, तर पनि हामीहरूले यताबाट केही पनि छैन नि त। यता त कम्तीमा त हामीहरूलाई आउन दिनु पर्यो, क्रिकेट हेर्न दिनु पर्यो, यो त हुनु पर्यो नि त दाइ। तर केही छैन, पुलिसले लखेटिरहेको हेर्नु, यहाँबाट लखेटिरहेको पुलिस।
होइन, एउटा सुरक्षा घेरा राखिएको छ, त्यसलाई चाहिँ हामीले पनि मानिदिनुपर्छ।
त्यो त सुरक्षा घेरा छ, हामीहरू पनि मानेको, तर यहाँ त केही छैन नि त दाइ। यहाँ त हामीहरूले बसेर त हेर्न पाइन्छ नि त, तर छैन, के परिस्थिति नै छैन।
त्यही भएर हामीले हेर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो।
दुःख व्यक्त गरिराख्नु भएको छ। थुप्रै फ्यान्सहरू यस्तो हुनुहुन्छ जसले टिकट भएर पनि, टिकट पाएर पनि उहाँहरू भित्र प्रवेश पाउनु भएको छैन। यसले एउटा रिपोर्ट बनाउँदै गर्दाखेरि हामीलाई पनि यो प्रश्नले घचघच्याइरहेको छ, किन टिकट बढी काटियो या त फेरि टिकट सिट अनुकूल किन काटिएन, सिटभन्दा बढी टिकट काट्नुपर्ने बाध्यता त्यस्तो के आइपर्यो, यसमा क्यानले निगरानी नगरेको हो या त फेरि खल्ती एप्सले आफ्नै किसिमले मनमानी गरेर टिकट काटेका हुन्, के भएको हो त?
खल्तीको एप्समा सबभन्दा सुरुमा है 9 बजे खुलेको थियो, मैले 9:15 टिकट लिएको होइन, क्युआर बकाइदा लिएर आएँ, लिएर लाइनमा 1.5 घन्टा बसेँ, यो फुच्चे लिएर लाइनमा बसेँ है। के भयो, लाइन जब अगाडि जब लिने बेला भयो नि त्यति बेला यत्रो पेलेर आयो, हामी दुईजना हाम फालेर बाँच्यौँ, मान्छेहरूले तानेर हामीले तानिदिएको, बाहिर निकालिदिएको। त्यस्तो जोखिममा हामी क्रिकेट हेर्न आउँछौँ। यो म्यानेजमेन्ट क्यानले गर्नुपर्ने हो कि होइन?
गेम हेर्नको लागि आएको बच्चालाई लिएर।
कस्तो लाग्यो त?
व्यवस्था राम्रो लागेन यहाँको।
ठिक लागेन?
अह, यस्तो भएन।
के पनि भएन।
टिकट सिस्टम लागेपछि त ticket system line by line उहाँहरू पनि त लाइनमा लाइन टिकट काट्नेलाई लाइनमा राख्नु पर्यो, नकाट्नेलाई चाहिँ बाहिर पठाउनु पर्यो। त्यो सिस्टम त बनाइदिनु पर्यो नि त उहाँहरूले पनि।
हामीसँग टिकट छ, हामी जान पाए। यो खल्तीको हो कि यो कसको लापरवाही हो?
यो जान दिइरहेको छैन, पुरै टिकट छ तर पनि मान्छेलाई भित्र जान दिएको छैन। यो खल्तीको गल्ती हो, कसको गल्ती हो?
खल्तीबाट लिनुभयो। अनि के भयो टिकट भित्र?
ठाउँै छैन रे।
कुन यो जनरल टिकट हो कि भिआइपी हो के हो?
जोन हो, यही जोन हो।
अर्को कुरा भन्नु मन लाग्यो, फुडमान्डु आयो, सम्पूर्ण आयो, हामी आएपछि फुड अर्डर गरिन्छ, केटा मान्छे नै पुरा आइरहेको हुन्छ छोड्न, लेडिजहरू छिरिरहनु भएको छ।
तर हामी टिकट भएर जान
मोबाइलमा देखाउनु पर्यो कि फुडमान्डु गर्नु भएको छ गर्नु भएको छैन, या स्पोन्सर छ भने पनि त्यही अनुसारको उहाँहरू को को केमा काम गर्नुहुन्छ त्यो पनि हुनु पर्यो नि,
चेकिङ हुनु पर्यो नि।
भित्र छिर्न दिएन।
कहाँबाट आउनुभयो तपाईँहरू?
शङ्खसभा।
शङ्खसभा
टोखाबाट।
टोखा, घर चाहिँ शङ्खसभा।
हजुर।
कसलाई सपोर्ट गर्न आउनुभयो? भित्र छिर्न पाउनु भएन?
पाएन। हामीले 4 दिन अगाडि अनलाइनबाट काटेको टिकट छ, तर पनि हामीले भित्र छिर्न पाएन।
यो बाहिर सबै टिकट काटेकोहरू मात्रै छ, सबैजना टिकट हातमा लिएर छ।
भनेको यहाँनिर उभिएका धेरै जसोलाई टिकट काट्नु
प्रायः सबको सबैले काटेको छ।
यो माथि चढेको पनि टिकट भएको हो, सबै सब टिकट भएको हो।
किन अब तपाईँहरूले यो एप्सलाई जसले टिकट तपाईँहरूलाई दियो उहाँहरूलाई सोध्नु भएन? तपाईँहरूले हाम्रो सिट छ कि छैन बुझेर टिकट काट्नु भएन?
बुझेर अनलाइन काट्नुपर्छ भनेर हामीले 4 दिन अगाडि काटेको। अब टिकट छ त,
अब टिकट भएपछि त सिट छ होला भन्ने थाहा हुन्छ नि त हामीलाई। अनि टिकट सोल्ड आउट भएकै छैन, हामीले किन्यौँ सिट छ होला भनेर, तर यहाँ त छैन। अब
हामी जुनै गेममा हेर्न गए पनि हामी टिकट काटेपछि सिटमा हामी पाउँथ्यौँ, हामीलाई ठाउँ पाउँथ्यो, त्यही सम्झेर नै हामी पाएको। अब यतिजना खेल प्रेमीहरू बाहिर यति छ, खै खल्तीले कति टिकटले करोडौँ कमाएको छ अरे, 50% यहाँ बाहिर छ, यसको चाहिँ के गर्नुहुन्छ अब खल्ती?
पक्कै पनि यो एउटा प्रश्न छ, यसलाई चाहिँ हामीले गहन रूपमा हेर्नुपर्ने हुन्छ।
टिकटको पैसा चाहिँ फिर्ता गर्नु पर्यो, हामीलाई हेर्न नि पाएको छैन अनि बस्न नि पाएको छैन। खल्तीले पैसा सबैले टिकट कटाएर के गर्नुहुन्छ अब? हामी सबै विद्यार्थी आज
यो हामी जस्तो विद्यार्थीको 300 300 कमाउने 1 लाख।
खायो,
नेपालको विकास कसरी हुन्छ? भित्रको भन्दा बाहिर धेरै छन् क्या। यो चोर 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 यो छ नि, चोर नेताहरू, चोर मान्छेहरू छ। विकास कसरी हुन्छ? युवाहरू देशमा कसरी बस्छन्? एउटा सामान्य आफ्नै देशमा खेल भएको त हेर्न पाउँदैन भने विदेशमा पलायन हुन्छन्, यही उसले हुन्छन् क्या। टिकट काटेका मान्छे 50% होइन 60% बाहिर छन् मान्छे, 60% छन्। हामीले टिकट काटेको मान्छे हामीले बारमा हेर्न पाएका छैनौँ, बारमा यहाँनिर बारमा हेर्न पाएका छैनौँ। पुलिसले डन्डा हानेको छ सर, हामीलाई डन्डा हानेको छ। हो, यो प्रहरी पुलिस हाम्रो साथी हो, यो नाम मात्रै साथी हो, यो काम चाहिँ धुतो यसको। पुलिस साथी होइन, यो डन्डा हानेको छ। बारमा हामीले नजिकमा गएर हेर्न दिएको छैन पुलिसले। यो अत्याचार होइन सर, अन्याय होइन। टिकट काटेपछि नि जुनसुकै ठाउँमा पनि हामीले हेर्न पाउँछौँ, अधिकारको लागि हुन्छ सर।
कि त बार भत्काएर हामीलाई हेर्न दिनु पर्यो, टिकट काटिसकेपछि बाहिरबाट कि त देखेको नै छैन। अब आधा घन्टा जति त्यहाँ उयो के भन्छ डिजिटल उयो हेर्नै पाएको छैन हामीले। यहाँ के को आउट भएको छ के भएको छ त हेर्नै पाएको छैन। धन्न हामी यहाँ बसेर हेर्दैछु।
तपाईँहरूले भनेको कुरा सत्य हो, त्यसलाई क्यानले, एनपिएलले र खल्तीले यसलाई चाहिँ गहन रूपमा हेर्नै पर्छ।
कि त खल्तीले स्टेडियममा जति मान्छे अटाउँछ त्यतिको मात्रै टिकट बिक्री गर्नुपर्छ।
तपाईँले भनेको कुरा ठिक हो, यसलाई हामीले पनि सोध्छौँ है त।
हुन्छ, तपाईँहरूले सोधेर हामीलाई हेर्नै पाउन दिनु पर्यो। कि त टिकट स्टेडियममा जतिजना अट्छ त्यतिजना मात्रको काट्नुपर्छ।
हामी एउटै घरबाट यतिजना धेरैजना आएको छौँ, कति जान्छ र?
टिकट अहिले पनि होइन, हामीले 4 दिन अगाडि काटेको टिकट हो, 4 दिन अगाडि काटेको टिकट हो, अहिले पनि होइन। अहिले काटेकोलाई त लु ठिक छ, पाएन। 4 दिन अगाडि काटेको टिकट पनि हामी भित्र पस्न सकेको छैन, पस्न दिएको छैन।
फ्यान हुँदा पनि अहिलेसम्म एउटा स्टेडियम पनि छैन र पनि टिकट काटेर पनि हामी जस्तो सामान्य विद्यार्थीको पैसा लुट्नु यो अपराध हो।
यहाँबाट केही व्यक्तिहरू पक्राउ पनि परेका छन्,
पक्राउ परेका छन्, धेरैले कुटाइ भेटेका छन् सर यहाँ।
नजिक गएर हेर्न अरू कुनै पुलिसलाई गाली गरेको छैन, कसैलाई गाली गरेको छैन। नजिक गएर हेर्न पाऊँ, यहाँनिर बाहिरबाट हेर्न पाऊँ भन्दा चाहिँ धेरैलाई भनौँ न डन्डा हानेको छ। यो हामी यो हाम्रो देश नेपाल हो, यहाँ अधिकार छ सर। टिकट काटेर हेर्न पाउने अधिकार त छ, त्यो अधिकार त भएन, बाहिरबाट त हेर्न पाउनु पर्यो। पऱ्यो कि परेन?
टिकट छ है?
टिकट 4 दिन अगाडि अनलाइनबाट काटेको, तर भित्र छिर्न दिएन।
पुरै एनर्जेटिक छ, बब्बाल क्याले राम्रो, ह्याट्स अफ टु पारस दाई, बब्बाल। This time Karnali X, Karnali X.
कसले जित्दैछ आज?
आज विराटनगर।
विराटनगर।
या सन्दीप, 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 सन्दीप।
जनकपुरको आवाज बढिया है।
जनकपुरले खेल्ने आज।
अब बालेनलाई काठमाडौँ दियो, बालेनले काठमाडौँ बनाइदियो। एनपिएललाई पारस खड्काले एनपिएल ल्यायो, एनपिएल बनाइदियो। अब एन्फालाई सागर थापाको हातमा एकचोटि दिने कि यसमा सम्पूर्ण नेता खेलाडी प्रेमीहरूको ध्यान जाओस्।
खास गरी यो खल्ती चाहिँ स्क्याम गर्दै हो के, यो स्क्यामिङको जस्ट स्टार्ट बेस बनाउँदै स्क्याम गर्ने,
होइन, हामीले के
खल्तीलाई थाहा थिएन र
दिन प्रतिदिन यसको स्क्याम बढ्दै जान्छ के, चिन्ता नगर्नु।
जति मान्छे अटाउने क्षमता थियो त्यतिभन्दा बढी चाहिँ किन टिकट काट्नु?
इन्डियामा विजय माल्या थियो, घुस पैसा लिएर भाग्ने, अब केही दिनमा यो खल्तीले चाहिँ
एक्स्ट्रा टिकट काटेको छ के दाइ?
टिकट काटिसकेपछि
उता एक्स्ट्रा टिकट काटेर मान्छेहरू यतिकै उताबाट पैसा खाएर यहाँ पठाइरह।
नेपालको अब पहिलो इतिहासमै पहिलो भन्नुपर्छ कि यो एनपिएल चाहिँ सुरु भएको होइन। हामी चाहिँ कति मायाले चाहिँ सपोर्ट गर्न आयो कि क्रिकेटलाई, आफ्नो देशप्रतिको एउटा माया हो, गेमप्रतिको माया हो होइन।
त्यही त नेपालको
पुरै प्याक भइसक्यो हो। अनि अब टिकट काटिसकेको व्यक्तिहरूलाई के गर्ने त? अब उहाँहरूको लागि केही त्यस्तो भन्नुभएको छैन भित्र?
हामीलाई त्यस्तो खासै क्यानको आएको छैन सर केही पनि।
क्यानको कोही हुनुहुन्न यहाँ? भनेपछि भित्र त सिटै छैन होइन। अब दाईहरूले पनि एउटा जिम्मेवारी पाउनु भएको छ, उहाँहरूले गेटमा प्रवेश दिने नदिने भन्ने कुरा उहाँहरूको हातमा हुँदैन, उहाँहरूलाई जे निर्देशन आउँछ त्यही अनुसार उहाँहरूले काम गर्नुपर्ने हुन्छ। भन्ने भित्र ठाउँ नै छैन होइन त? प्याक छ।
प्याक छ एकदम।
तपाईँको क्यापेसिटी अनुसारको टिकट बाँडेको हो नि त खासमा होइन। यो कि त इलिगल ब्ल्याकमा भित्र मान्छे छिरे कि भने यो टिकट भएको मान्छे त छिर्नु पऱ्यो नि त। एटलिस्ट ल हाफ टाइमसम्म त हामी वेट गऱ्यौँ, हाफ टाइम पछाडि त म्यानेज गरेपछि गरेर सकिन्थ्यो नि त टिकट भएको मान्छेलाई त। यो चाहिँ क्यानलाई म विनम्र अनुरोध गर्दछु, अर्कोचोटि चाहिँ म्यानेज राम्रोसँग गर्नु होला, म्यानेजमेन्ट पनि कम भयो।
खल्तीले क्यानले दिएको कोटाभन्दा बढी टिकट किन काट्यो, त्यो प्रश्नहरू छ। खल्तीप्रति प्रश्न उठाउनु पर्ने थुप्रै सवालहरू देखिएको छ।
पैसा पनि पाएन के दाइ, हामी गएर त्यहाँ दियो, भाषण वासन दियो, तर दिएन के, क्यास पनि दिएन हामीलाई। भन्दैछ होइन पाउँदैन, त्यो एउटा के छ पेपर छ त्यसैमा दियो रे, सूचना नलेज होला त्यसैमा पाउँछ, लोकेसन त्यसमा जाऊ अनि त्यसमा पाउँछ भनेको। त्यहाँ गएर त्यहाँ पनि हामीले गयो, यो क्यास दियो भनेछु, क्यास दियो हामीले पैसा, क्यास दियो, अनि क्यास पनि पैसा पायो, टिकट लिनु क्यास दिनु, तर दिएन के, भन्दैछ होइन हुँदैन रे, यस्तो पनि भनेको हामीलाई। त्यहाँबाट लखेटो हामीहरूलाई, पुलिसहरू लखेटो भन्ने होइन जाऊ अब भइहाल्यो, त्यो खल्तीमा रिपोर्ट देऊ, हामी क्यास दिएको त क्यासैमा नै रिपोर्ट दिने हो। तर हाम्रो देशमा यस्तो यस्तो भइरहेछ के, यस्तो यस्तो खालको समस्या भइरहेछ, यसलाई समाधान गर्नुपर्छ।
यस्तो खालको समस्या,
त्यति समस्या हामी पैसा बोकेर ल्याएको, कति मेहनत दुःख गरेर आएको हेर्नका लागि, पैसा पनि दियो, टिकट लियो, तर यो अब काम छैन, यसको पानीमा फाल्नुपर्छ। अब यो हाम्रो पैसा पनि खेर गयो के।
एक त टिकटको समस्या छँदैछ, टिकट भएका व्यक्तिहरू पनि प्रवेश लिन नपाउँदा एउटा खिन्नता देखिएकै छ। अर्को प्रसङ्ग के पनि देखियो भन्दा उहाँहरूले भनेकै अनुसार मैले जे भनिरहेको छु उहाँहरूकै भाषा हो, उहाँहरूकै बोली हो, फ्यान्सहरूकै आवाज हो। र उहाँहरूले एक त बोतलभित्र लान नपाउने पानीको, र जो भित्र प्रवेश गरिसक्नुभयो उहाँहरूलाई प्यास लाग्यो। अब अफकोर्स 11-12 बजे सुरु भएको, 12:30 बजे सुरु भएको गेम 4 बजेसम्म चल्ला। यो बिचमा प्यास लाग्न सक्छ, इनिङ्स ब्रेक हुन्छ, त्यो इनिङ ब्रेकमा खाजा केही खानु पर्यो होला, त्यो हुँदाखेरि बाहिर आउनुपर्ने अवस्था बनिहाल्यो भने पनि त्यो भित्र प्रवेश फेरि पाइँदो रहेनछ भन्ने कुरा उहाँहरूको दाबी रहेको छ। र उहाँहरूले लिएर आएको बोतलहरू जो घरबाट ल्याउनु भएको छ पानीको, त्यसलाई पनि प्रवेश दिएको छैन। त्यो त एउटा प्रोटोकलमा होला, त्यसलाई मान्न सकिन्छ। तर जो व्यक्तिहरूले पानी किन्न या पानीको बोतल लिन बाहिर आउनुभयो, पानी खानुभयो, स्ट्याम्प लगाइसकेको व्यक्ति, भित्र गइसकेको व्यक्ति फेरि बाहिर आएर भित्र जानलाई चाहिँ अलिक कठिन हुँदो रहेछ भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ।
हजुर, हामी के पानी खान पाएन, बाहिरबाट पानी लिएर आइयो, अब हामी भित्र छिर्न मिल्दैन।
गेमभित्रबाट पानी खान पाएन, बाहिर निस्केर पानी खाइयो, अब भित्र छिर्न पाइँदैन, त्यति हो कुरो।
अब चाहिँ भित्र छिर्न पाइएन,
छिर्न पाइएन, म्यानेजमेन्ट भएन, यस्तो गतिलो चाहिँ भएन।
भित्र छिर्न पाइँदैन हामी, यस्तो खालको म्यानेजर हुनु भएन। पानी पनि दिएको छैन हामीले।
पानी पनि लिन दिएको छैन, पानीको व्यवस्था पनि छैन होइन, पानीको व्यवस्था पनि छैन।
टिकट लिएर गएर, हामीले टिकट लिएर गएर टिकट देखाएर पनि भित्र छिर्न नपाइने, हामीले बाहिर आएपछि त्यस्तो नि हुन्छ।
यो त अति भयो।
टिकट चाहिँ मैले यसरी देखाउन चाहन्छु।
होइन, त्यो हामीले देखिरहेको छौँ, यो समस्या छ, यो समस्या धेरै
के भइरहेछ नेपालमा, के भइरहेछ?
हामीलाई पैसा
रहेछ।
यति हो, यस्तो छ नि त फेरि तपाईँलाई क्यानले अब तपाईँको पैसा मात्रै उठाउने
क्यानले यो कुरालाई चाहिँ म्यानेजमेन्ट गर्न सक्नुपर्छ,
क्यानले चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ कि यो कुराहरू।
भयो त अनि अब 4-4 घन्टा कसले हेर्न सक्छ? सक्दैन नि त, पानी नखाएर त हेर्न सकिँदैन नि त होइन।
यो कुरालाई चाहिँ म्यानेज गर्न सक्नु पर्यो क्या।
होइन
तपाईँले पानीको कुरा गर्नुभयो, मलाई पनि प्यास लागिसक्यो, थोरै पानी पाउने
स्योर अभियसली हो, लिनु।
पानी लिनु होइन, तर हामीलाई भित्र हामीलाई चाहिँ किन पानी खान दिएन भन्ने कुरा हो
हामीले गेमै हेरेर
हाम्रो कुरा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनु पर्ने हुन्छ है सर।
क्या। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ धेरैमा चाहिँ पुर्याउन सक्नु पर्यो क्या। क्यानले चाहिँ यो कुराबाट केही कुरा सोच्नु पर्यो।
अनि म धनगढीदेखि गेम हेर्ने भनेर आएको, हजुर गेम हेर्न, तर यो टिकट ठिक छ, फुल छ, भित्र बस्ने ठाउँ छैन, वातावरण छैन, ठिक छ, आज भएन।
ल, धनगढीबाट आउनुभयो गेम हेर्न।
यदि यो टिकट काटेको भोलि जान दिनुपर्ने थियो नि त होइन, आज नदिए पनि। मैले यहाँ सोधेँ, हजुर हुँदैन भन्यो के, रिफन्ड पनि हुँदैन रे क्या।
अब यसको भरपाई त्यो गर्न सक्नु पर्छ होइन? खल्तीबाट लिनु हजुर।
हजुर
अनि के भयो टिकट भित्र?
हामी भित्र
कुनै यो जनरल टिकट हो कि भिआइपी हो के हो?
यही जोन हो।
अनि अर्को कुरा भन्नु मन लाग्यो, फुडमान्डु आयो, सम्पूर्ण आयो, हामी आएपछि फुड अर्डर गरिन्छ, केटा मान्छे नै प्रायः आइरहेको हुन्छ छोड्न क्यार्न, लेडिजहरू छिरिरहनु भएको छ।
हजुर भन्नुहोस्। फुडमान्डु, हजुर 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 हजुर
तर हामी टिकट भएर जान पाइरहेको छैन क्या,
उहाँहरूको चाहिँ मोबाइलमा देखाउनु पऱ्यो कि फुडमान्डु गर्नुभएको छ गर्नुभएको छैन, या स्पोन्सर छ भने पनि त्यही अनुसारको उहाँहरू को को केमा काम गर्नुहुन्छ त्यो पनि हुन पऱ्यो नि त।
हजुर।
यहाँ भर्खर छिर्नुभयो।
त्यो चेकिङ हुनु पर्यो नि।
दाइ खानु खानु पानी दाइ, पानी खानु दाइ, पानी खानु दाइ, पानी खानु दाइ।
एम्बुलेन्स बोलाइहाले हुन्छ यार दाइ। NPL management murdabad! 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 NPL management murdabad!
दर्शक देख्न सक्नुहुन्छ नेपाली फ्यान्सहरू एकदमै क्रेजी छन् क्रिकेटलाई लिएर। तपाईँले गतिविधि देखिराख्नु भएको छ, जसरी एउटा बारलाई नागेर उहाँहरू यता आउनुभएको छ, त्यसपछि लठी चार्जको अवस्था यति बेला बनेको छ। नेपाल प्रहरीले फ्यान्सहरूलाई यसरी चाहिँ एक किसिमले लखेटिरहेको अवस्था छ। यो बारभन्दा उतापट्टि गएर बल्ल यो गेमलाई हेरिदिनको लागि अनुरोध गरिरहेको छ। ठाउँ ठाउँमा तपाईँलाई हामीले जानकारी गराएका थियौँ, बाँसका खम्बाहरू लगाइएका छन् र ती बाँसका खम्बाहरूभन्दा उता मात्रै बस्नुको लागि नेपाल प्रहरीले फ्यान्सहरूलाई एक किसिमले पुस गरिरहेको अवस्था छ। यस्ता खालका दृश्यहरू ठाउँ ठाउँमा यति बेला टियु क्रिकेट ग्राउन्डमा देखिएको छ। यसलाई हामीले पनि आकलन गरेका थिएनौँ, यस्तो प्रशिक्षण हामीले पनि गरेका थिएनौँ, तर जुन अवस्था यति बेला टियु क्रिकेट ग्राउन्डको परिसरमा देखिएको छ, वास्तविक रूपमा हेर्ने हो भने यो चाहिँ अब एउटा संवेदनशील विषय बनेको छ। जसरी नेपाली फ्यान्सहरूमा एउटा उत्साह र क्रेज त छँदैछ, तर त्यो बाहेक जसरी चाहिँ टियु क्रिकेट ग्राउन्डमा जसले टिकट लिएर पनि आउनुभएको छ उहाँहरूले प्रवेश नपाउँदाखेरि भने एउटा प्रश्न त खडा हुन्छ। तर केही फ्यान्सहरू जसरी चाहिँ यसरी आउनुभएको छ, उहाँहरूले टिकट नलिएर आएका फ्यान्सहरूलाई स्वाभाविक रूपमा केही तारबेर घेरिएको ठाउँभन्दा उतातिर राख्नु स्वाभाविकै हो। तर केही हदसम्म जसरी फ्यान्सहरूले चाहिँ आफूहरू भित्रै कमसेकम तारबार नागेर टिनसम्मै आएर हेर्न पाउनुपर्छ भनेर भनिराख्नु भएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ एउटा माहौल तनावमय बनेको छ। विश्व नतमस्तक छ। आइसिसी जस्तो चाहिँ बोर्ड जसले इन्टरनेसनल क्रिकेटलाई हेर्छ ऊ चाहिँ नतमस्तक भइसकेको छ नेपाली फ्यान्ससँग। हामी तपाईँ भनेको त एउटा हामी पनि यही समाजको मान्छे
उसले रिकगनाइज गरिसक्यो भनेपछि त सकियो नि
होइन, हामी तपाईँ भनेको यही समाजको मान्छे हो। भोलिको दिनमा हामी बर्दीमा नहोला, तपाईँ बर्दीमा नहुनु होला, हामी यो माइक बुममा नहोला, हामी पनि त्यस्तो अवस्था भएर चढ्थ्यौँ होला कि त्यो क्रेज छ क्या त्यस्तो खालको। अब त्यो हामीले बुझ्नु पनि पर्छ।
अचम्मले हामी प्रगति नै गरेका छौँ नेपाली।
अब यसलाई खै कसरी भन्ने के भन्ने, यो त लास्टै समस्या दुःख लाग्यो।
केही चिज म्यानेजमेन्टको प्रब्लम छ, केही टिम क्षमताभन्दा बाहिरको अवस्था पनि छ, दुइटै कुरा छ। सबैलाई म्यानेज गर्न सकिँदैन, जति फ्यान छ त्यो ठाउँै छैन भित्र म्यानेज गर्ने, एउटा प्रब्लम त्यो पनि छ।
कहाँ कहाँबाट आएको मान्छे झापातिरबाट आएको, कोही बर्दियाबाट आएको।
यसको लागि त पुरा स्टेडियम यहाँ लानुपर्छ, यो रुखको छेउमा यो सबै बनायो भने बल्ल नेपाललाई पुग्छ।
दर्शकबिन, आजको यो भिडियो सामग्री मार्फत हामीले एनपिएलको पहिलो संस्करणको पहिलो खेलमा कस्तो खालको व्यवस्थापन छ त भनेर देखाइरहेका छौँ र देखायौँ। कसरी चाहिँ केही फ्यान्सहरू निराशाजनक अवस्थामा छन्, दुखेसो पोखिरहेका छन्, बिलौना गरिरहेका छन्। कतिपयले टिकट पाएनन्, त्यो स्वाभाविक हुनसक्छ, तर कतिपयले टिकट हुँदाहुँदै पनि जति दर्शकहरू भित्र छन् लगभग उस्तै उस्तै हाराहारीमा हामीले दर्शकहरू बाहिर देख्यौँ जसमा टिकट छ। टिकट भएकै दर्शकहरू बाहिर त्यति छन् जसले भित्र प्रवेश पाएनन् र भित्र प्रवेश नपाउँदाखेरि उहाँहरूको मनमा एउटा खिन्नता आयो, एउटा दुखेसो आयो कि जसले नेपाली फ्यान्सहरूले जुन क्रिकेटलाई यति उचाइसम्म पुर्याए, आज तिनै फ्यान्सहरू एनपिएलको पहिलो संस्करणको यो पहिलो गेममा भित्र प्रवेश गरेर टिकट हुँदाहुँदै भित्र प्रवेश गरेर जान नसक्नु चाहिँ यसमा क्यान र खल्ती एप्स बिचको समन्वयन गतिलो नभएको कतिले टिप्पणी गरिरहेका छन् भने कतिले यसमा सरासर खल्तीले लापरवाही गरेको बताइरहेका छन्। हामीले यहाँ रहेका थुप्रै फ्यान्सहरूसँग संवाद गऱ्यौँ। क्यानको यो आयोजना लिएर सबै उत्साहित छन्, सबै हर्षित छन्, तर केही समस्या, केही कुराहरू, केही सानसाना त्रुटिहरू जसले गर्दाखेरि आज यी फ्यान्सहरू निराश हुन पुगेका छन्। यसमा खल्तीले आफ्नो जिम्मेवारिता निर्वाह गर्नुपर्छ कि पर्दैन? यसमा क्यानले खल्तीसँग जवाफ माग्नुपर्छ कि पर्दैन? क्यानले जति सिट निर्धारण गरेको थियो के खल्तीले त्योभन्दा डबल ट्रिपल सिट बेचेको हो त? यो सवाल भने खल्ती उप यति बेला उठेको छ। यसमा क्यानलाई पनि हामी आग्रह गर्छौँ, विनम्रसँग अनुरोध गर्छौँ कि तपाईँहरू खल्ती एप्सलाई, खल्ती जो हाम्रो टिकट पार्टनर हुनुहुन्छ उहाँहरूसँग समन्वयन गर्नुहोस् र सिटभन्दा माथि एउटा पनि टिकट काटिनु हुँदैन। त्यो भनेको सरासर टिकट काट्नेको दोष हुन्छ, त्यो भनेको सरासर क्यानसँग खल्तीले समन्वय नगरेको पुष्टि हुन्छ। त्यसअर्थमा पनि खल्तीलाई पनि हामीले अनुरोध गर्छौँ, कृपया जसले टिकट यहाँ आज पाउनुभयो र उहाँहरूले प्रवेश पाउनुभएको छैन उहाँहरूको पैसा तुरुन्त रिफन्ड गरियोस्, या त फेरि त्यसको वैकल्पिक बाटो के हुनसक्छ त्यो बाटोलाई अपनाउनु पर्ने हुन्छ। यसमा क्यानले पनि फ्यान्सहरूको लागि सहयोग पुर्याउनु पर्ने हुन्छ। हामीले जे देख्यौँ त्यही बोल्यौँ, हामी जे देख्छौँ त्यही बोल्छौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।